हेलो साथीहरू, यो चाहिँ मैले चाहिँ नेमुलाईजेसर मेसिनबाट चाहिँ आस्थालिन र बुढीकट हालेर उहाँलाई बाफ दिएको। यो चाहिँ निमुनिया, एकदम निमुनिया बिग्रेको मान्छेले चाहिँ लिइरहनु पर्ने रहेछ दैनिक। चिसोमा चाहिँ लास्टै गाह्रो हुँदो रहेछ। र तपाईँहरूको पनि छोराछोरीहरूलाई निमोनियाबाट बचाउनु हो, कोही पनि निमोनिया छ भने चाहिँ यो बाफ चाहिँ डेली लिँदा चाहिँ उपयुक्त हुँदो रहेछ, बिहान र बेलुका। उहाँलाई चाहिँ निमोनिया छ, निमोनिया भएको र अलिक श्वासा भएको भएर अनि मैले चाहिँ नेमुलाइजेसरबाट यसरी बाफ दिइरहेको छु। यो नेमुलाइजेसन मेसिन चाहिँ धेरै नै पर्दैन, घरमै ल्याउन सकिन्छ। यो चाहिँ 2500, 3000, अब हेरी हेरी 3500 हुँदो रहेछ। हामीले नि यो लिएर आएको थियौँ र उहाँलाई चाहिँ दिनुपर्छ, स्यास्या हुन्छ। उहाँलाई चाहिँ अलिकति आस्थालिन छ र फोक्सो, उहाँलाई चाहिँ निमोनिया बिग्रेर फोक्सोमा अलिकति घाउहरू पनि छ, त्यही भएको भएर प्रब्लम भइरहेको छ साथीहरू है। तपाईँहरूले पनि होस गर्नु होला। अहिले चिसोमा एकदम चिसो बढेको छ र चिसोमा धेरै गाह्रो हुँदो रहेछ निमोनिया भएको मान्छेलाई। तपाईँको बालबच्चा या भने बुढापाका, युवा जो जसलाई निमोनिया भएको छ उहाँहरूले चाहिँ आजैबाट बाफ लिएर राख्दा हुन्छ। हस्पिटल जानु नि पर्दैन, हस्पिटलमा गएर यो किनेर लिएर आएर धेरै नि पर्दैन, लिएर आएर घरमै बाफ लिन सक्नुहुन्छ। र तपाईँहरूलाई यही सन्देश दिँदैछु। र तपाईँहरूलाई एउटा कुरा अझै पनि जानकारी दिन चाहन्छु। अहिले हाम्रो बाल कलाकार सचिन परियार के अरे मरेको थियो नि, त्यो चाहिँ निमोनियाकै कारण उहाँलाई चाहिँ निमोनियाले, अब अर्को रोग पनि थियो तर निमोनिया पनि भएको कारणले निमोनियाकै कारण उहाँ बित्नुभयो। अहिले हाम्रो सामुन्ने हुनु हुँदैन। र यो निमोनिया भनेको चाहिँ बुढा पाका बच्चा जसले होस्, यो चाहिँ निमोनिया भनेको एकदम डेन्जर रोग हो साथीहरू, तपाईँहरूले नि होस गर्नुहोला। र मैले चाहिँ यति नै भन्न चाहन्छु, यो निमोनिया लागेको व्यक्तिलाई चाहिँ एकदम केयर, एकदम हेलचेक्राइ नगरिकन केयर गर्ने, एकदम तातो तातो बनाउने, गर्मी होस् या जाडो होस् तातोमै राख्ने, तातै खाना दिने र एकदम केयर गरेर गर्नुपर्छ है साथीहरू, नत्र भए आफ्नो ज्यान आफै गुमाइन्छ है। तपाईँहरूलाई यही सन्देश दिँदैमा म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।